नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली दाजुभाइ संसारमा जहाँ छरेर हुने सम्पूर्णलाई नेपाली नयाँ वर्षको शुभकामना। सम्पूर्ण हजुरको सबै चिता कामहरू पुगोस्। र आज चाहिँ वैशाख 1 गतेको दिन अहिले यो कुवेतबाट हाम्रो एकजना बहिनी धेरै पहिलेदेखि निकाल्नु ट्राई गरिरहेको थियो, निकाल्न सकेको छैन। अहिले रातिको ठ्याक्कै रातको 12 बजी त्यो बाहिर त्यहाँ बसेर बल्ल त्यहाँ कुवेतको रातिको अब 2:30 कति भयो त्यहाँ निकाल्न सफल भयो। उहाँहरूको लागि अलिकति यो म भिडियो लाइभ गर्दैछु। र कोही दाजुभाइ दिदीबहिनीहरू विदेशमा चेलीबेटी उद्धार गर्दै हुनुहुन्छ भने पहिला केटीले सबै बाहिर निकालेर केटी ठ्याक्कै ठाउँमा पुऱ्याएपछि मात्रै लाइभ भिडियो गर्नुहोला। त्यो गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूको लाइफ अलिक सेफ पनि हुन्छ, तपाईँहरू पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि सम्पूर्ण देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू जति हाम्रो नेपाली सम्पूर्णलाई 2075 साल नयाँ वर्षको शुभकामना। अनि म चाहिँ यो बहिनीको अलिकति लाइभ गर्नुको लागि यहाँतिर आएको। तर हामीले चाहिँ यो लाइभहरू गरेपछि जब काम कम्प्लिट भएपछि हामीले लाइभ भिडियोहरू गर्छौँ। त्यसले गर्दाखेरि अलिकति म लाइभ सेयर गर्दैछु र सम्पूर्ण हजुरहरू सम्पूर्ण एकदम खुसी हुनुहोला जहाँ बस्नुभयो भने। फेरि म यहाँ लाइभ गर्दैछु। अनि हेलो बहिनी, हेलो बहिनी,
हजुर।
Good morning. कति बज्यो तिमीहरूको त्यहाँ टाइम?
हजुर, कति बजी ल्याउनु भयो त्यो घडी त देखिन्छ, 2:50 भयो।
2:50, बिहानको 2:50 भयो है।
हजुर।
अनि त्यो सम्पूर्ण त अब पहिलो कुरा आज वैशाख 1 गते नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँलाई पनि, हाम्रो साथी त्यहाँ हाम्रो टिमको साथीहरूलाई एकदमै नयाँ वर्षको शुभकामना। र अर्को साथै अर्को कुरा चाहिँ के भने त्यो नेपालको दलालको नम्बरहरू सबै हामीले दिनु होइन। नेपालमा माथि मेरो साथीहरू टिमहरू हुन्छ, उहाँलाई त्यो गर्छु। तपाईँले त्यहाँ कसरी पठायो त्यो फटा मान्छेहरूलाई यो बेचबिखन भने चेलीबेटी बेचबिखन भने अन्तिम गर्नुपर्छ। र तपाईँहरू दिदीबहिनीहरू पनि नेपालबाट विदेश हिँड्दाखेरि चाहिँ अलिकति यो कुराहरू हेर्नुहोस्। तर हामीले किनभने लाइभभरि यो गर्नु सकिँदैन र हामी कुनै टिभी
मलाई फेस नदेखाइदिनुहोस् न, मेरो फेस नदेखाइदिनुहोस् मेरो सर, अलिकति टेन्सन लाग्यो।
अब भने तिम्रो केही पनि होइन, त्यो फेस भने तिम्रो मन सफा भने फेस जस्तो भने केही पनि प्रब्लम हुँदैन। त्यो फेसको कुरा केही पनि प्रब्लम, राम्रो नराम्रो कुरा केही पनि हुँदैन भने हाम्रो मन राम्रो हुन्छ, मन राम्रो भने फेससँग केही सरकार हुँदैन। मेरो भनाइ चाहिँ के हो भने हामी त जतिखेर लाइफमा यति काम गरिरहन सक्दैन। म जस्तो हाम्रो त्यहाँ अहिले हाम्रो साथीहरू चाहिँ त्यो जस्तो चाहिँ सम्पूर्णलाई लाग्ने मान्छेहरू छैन। र हामी एउटा टिभी खोलेर बसेको मान्छे पनि होइन। हामी युट्युबमा तपाईँको भिडियो हालेर पैसा कमाउने पनि होइन। तर हाम्रो चाहिँ चाहना के भने हाम्रो देशको दिदीबहिनीहरू नराम्रो नहोस् भनेर चाहिँ हामीले सपोर्ट गर्ने कारण त्यो है।
हजुर।
अनि तपाईँ राति त आज त तिमी रातभरि सुतेन है, म पनि सुत्नु भएन रातभरि। यहाँ हाम्रो टाइमै नभयो किन मेरो रातिको यहाँ हामीले जापानमा हाम्रो चाहिँ 9 बजी बिहानको रातभरि सुन्नु पाएन। अनि अलिकति त्यो एमबिसीबाट अब रातभरि त्यहाँ तिमी सुत्नु भएन, त्यो अलिकति बताउनु नि, तिम्रो कहानीहरू अलिक बताउनु त। त्यहाँबाट राति कति अब तिमी र म कुरा गर्दा धेरै भयो होइन, निकाल्न अलिक धेरै ट्राई गरेँ। अनि हाम्रो यहाँ दाउजी पनि लाइनमा आउनुभएको छ, दाउजी पनि म यहाँ बुझिदिएँ, दाउजी लाइनमा हुनुहुन्छ नेपालमा।
हजुर, सबभन्दा त मलाई अनि पठाएपछि मेरो मेडिकल पनि यहाँ आएर फेल भयो। फेल भयो भने अनि फेल भयो, अब उनीहरू कहाँ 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 लगाएर मलाई मिलाएर अनि लगाउनु भयो काममा। मैले भने ठिकै छ, 6 महिना त हो नि, 6 महिना आफ्नो गरेर जान्छु भनेर म गरेँ। अनि घरमा पनि 7जना बच्चा, अनि एक्लै सबै टोटल काम गर्नुपर्ने, घरको कुकिङहरू सबै गर्नुपर्ने। खास चाहिँ मलाई बच्चाको काममा चाहिँ पठाएको थिएन, अर्कै काम भनेर पठायो। अनि म त पनि गरेँ, किनभने म 6 महिना अनि ब्रेनको।
बहिनी बहिनी हाम्रो यहाँ दाउजी पनि आउनुभएको छ लाइनमा।
हजुर हजुर।
तर मैले अर्को लाइनमा दुईवटा लाइनमा उता मेन स्क्रिनमा चाहिँ उहाँले सेयर गर्नु भएन, उहाँ नेपालमा पछि सपोर्ट गर्नुहुन्छ। दाउजीको त बिहानै मर्निङमा। दाउजी ह्याप्पी न्यु इयर हजुर।
Happy new year, same to you sir.
यहाँ हाम्रो बहिनी हुन्छ, यो बहिनी मेडिकल फेल भए पनि यो बहिनीलाई अस्तिदेखि धेरै बार चाहिँ हामीले ट्राई गरेर आएको थियो। आज त बल्ल बल्ल त्यहाँ राति तपाईँको कुवेत 12 बजी त्यहाँ पठाएको थियो। 12 बजी पठाएपछि एकदमै त्यो कुवेतीहरू चाहिँ राति तिनीहरूले एकदम त्यो मन्त्र पढेको पढेको के के गर्दछ, बल्ल निकाल्न सफल भयो होइन।
ए,
अनि बल्ल त्यो भयो बिचरा अब रातिको 2:30 कति भयो त्यहाँ कुवेतको।
कुवेतबाट हुनुहुन्छ? हजुर।
अनि नेपालमा आएपछि त्यहाँ तपाईँले सफल हुनु त्यो दलालले चाहिँ एकदम थर्काउनु थियो त्यो बहिनीलाई थर्काउनु थियो। त्यो दलालहरू चाहिँ हामीले अन्तिम गर्नुपर्छ है।
को रहेछ त्यहाँको दलाल चाहिँ?
को हो बहिनी त्यहाँको दलाल?
यहाँ एउटा फाइलमा छ पिङ्की भन्ने होइन, अनि एउटा उसको बुढा हुनुहुन्छ काठमाडौँमा।
बुढाको नाम के हो?
पिङ्की गुरुङ हो?
नाम चाहिँ म बिर्सेको छु, तर मेरो उसमा लेखेको छ। अनि म हेरेर यहाँ दाईहरूलाई तपाईँलाई खबर गरिदिन्छु
पिङ्की गुरुङ हो फाइलको? बहिनी,
अनि मलाई नम्बर चाहिँ छ मसित, नम्बर छ मसित उसको।
बहिनी त्यो पिङ्की गुरुङ हो फाइलको?
फाइलको हुनुहुन्छ, पिङ्की हुनुहुन्छ होइन, अनि काठमाडौँबाट उहाँको बुढा हुनुहुन्छ। मलाई पठाउनु
उसको बुढो चाहिँ सन्तोष गुरुङ हो
होला सायद, त्यो गुरुङ त होइन। यहाँ नम्बर टिप्नुहोस् न सर, नम्बर छ मसित।
ए
फोटो त्यो पिङ्कीको फोटो छ बहिनी?
फोटो थियो मेरो मोबाइलबाट, खै डिलिट गराइदियो अस्ति। मेरो सिम पनि तोडिदियो, डिलिट गरिदिएको छ मेरो सबै डकुमेन्ट्सहरू।
पिङ्की गुरुङ होला।
मेरो उही छ, उसकै उसमा घरमा छ मेरो ऊहरू लागेजहरू राखिदिएको छ तिनीहरूले।
अहिले तपाईँ एमबिसीमा पुगिसक्नुभयो बहिनी, don't worry, नडराउनु है। तपाईँ एमबिसीमा पुगिसक्नुभयो अनि तपाईँहरूलाई हामी जसरी नै यो अन्तिम हुनुपर्छ। तर अझै पनि नेपालबाट चेलीबेटीहरू कति यसरी हिँडिरहनु भएको छ। तर हामीले दावाजीलाई, मलाई, हाम्रो यहाँ कुवेतको साथीहरूको नाम निकाल्दैन, तपाईँलाई निकाल्ने मान्छेले पाउने केही पनि छैन। तर हामी त लाइभ यसरी गर्न सकिँदैन, तपाईँहरू पनि अलिक चलाक हुनुहोस् है। यो दलालहरू एकदमै ठुल्ठुलो, यो तपाईँहरूको त अब सिम्पल भयो, यहाँ 4 करोड 5 करोड खाएको दलालहरू कति दलालहरू छ। त्यसले गर्दाखेरि दलालले चाहिँ सरकारको मान्छे किनिदिने। अनि स्पेसली हाम्रो कुवेतको चाहिँ ज्ञानेन्द्र शर्मा सर अनि हाम्रो उहाँ के अरे भूपेन्द्र लिङ्गदेन सर, उहाँले हामी एकदम thank you भन्न चाहन्छु। हुन त उहाँ नेपाल सरकारको जागिर खाएर बस्नुभएको, तर उहाँले जागिर खाएर बस्नु पनि उहाँले एकदम राम्रो काम गर्नुभएको छ, एकदम टाइममा छिटो छिटो काम गर्नुभएको छ। उहाँ ज्ञानेन्द्र सरलाई पनि हाम्रो यहाँबाट एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा चाहिँ त्यो यो साउदीतिर चाहिँ साउदीको एम्बेसीको चाहिँ एकजना त्यहाँ हाम्रो कतिजना चेत दाजुभाइहरू पनि फसेको छन्। त्यहाँको एउटा चाहिँ के अरे आनन्द प्रसाद अधिकारी भने एकदम त्यो उहाँले चाहिँ काम गर्नुभएको छैन। उहाँले चाहिँ हामी नेपालमा गएर उहाँको बारेमा हामी प्रयासमै हामी जाँदैछौँ होइन। उहाँ जस्तो चाहिँ नहोस्। त्यसले गर्दाखेरि बहिनीको दुःख अलिकति सुनाउनु त के के भयो, राति राति कति बजी भयो तिम्रो आज त्यो तिम्रो आजको प्रब्लम अलिक सेयर गर्नु बहिनी, सेयर गर्नु न दिदीबहिनीलाई के भन्नुहुन्छ तपाईँ नेपालको दिदीबहिनीलाई तपाईँ के भन्नुहुन्छ?
म यही भन्नु चाहन्छु कि जो आउँदा पनि त्यो दलालको कुरा चाहिँ नसुन्दा हुन्छ, झुट बोल्छ, कसम खान्छ, दुनियाँ थरी बोलेर इन्डियाबाट झन् ल्याएको त यहाँ कुनै इज्जतै छैन। इन्डियाबाट ल्याएपछि उसको त जिन्दगी भनेपछि एउटा मरेको जत्तिकै हुन्छ यहाँ ल्याएपछि। त्यस पछाडि भित्र लगेर आफ्नो घरमा लगेर यो भित्र रुममा लगेर थुनेर कुट्छ, काममा अरू अरू ठाउँ पठाउँछ, अनि डर पसाउँछ कि सुई लगाएर हानेर मारिदिन्छु, यो कसले के गर्छ। र डाइरेक्ट यतिसम्म भन्छ मेन के अरे नेपाल गभर्मेन्टको के पावर छ, नेपालले के गर्छ यहाँ आएर डाइरेक्ट भन्छ। यहाँको एजेन्टले जब डाइरेक्ट भन्छ कि नेपालको गभर्मेन्टले के गर्नु सक्छ हामीलाई यहाँ आएर, त्यस्तोसम्म धम्की दिन्छ नडराइकन। तर हामीले त उसलाई जवाब दिएको ठिकै छ, हामीलाई त मारिदिन्छस्, तर हाम्रो त छ नि ठाउँमा त्यहाँको मान्छे, उहाँहरूले त गर्नु छ, हामीलाई त मारिदिन्छस्, तर उहाँ तँलाई त छोड्दैन नि भनेर भन्यो। अनि मेसेज गर्यो, अनि के भनेको छ भने तिमी खुरुक्कै आऊ, हेर्छु म, तिमी आउँछौ कि आउँदिनौ भन्यो। अनि म डरले पनि पहिला भने आउँछु, फेरि मलाई यहाँबाट एमबिसीबाट फोन गएपछि मैले भने म आउँदिनँ, म जाँदिनँ भन्दै। किन भनेको मैले धेरै केटीहरूलाई फेसबुकमा यहाँ कुवेतमा अस्ति स्कुलमा पनि कुटेको हेरेँ। म भने म जाँदिनँ, किन भनेको उनीहरूले जे पनि गर्नु सक्छ। अनि 1000 केटी दिएको छु, 1000 केटी नेपाल पठाइसकेको छ, नेपाल पठाइ त्यो तिमीले मेडिकल फेल भयो, तिम्रो मेडिकल फेल भएपछि त्यो 1000 केटी कसले दिन्छ भन्यो। अब त्यसको रिस्क त हामीले लिएको छैनौँ। अब जुनै देशमा पनि मेडिकल फेल भएको मान्छे पठाउँछ, तर उसले मलाई काम दियो। तर पनि मैले रोएर दुःख गरेर नाकबाट छुरी छुरी ब्लड गएको म भिडियोसम्म उसलाई पठाएँ, देखाएँ फोटो, केही पनि फाइदा भएन। मेरो खुट्टा प्यारालाइज जस्तो भएको छ। अनि दिदी प्लिज मलाई दबाई ल्याइदिनु भनेर म दिनरात फोन गरेर गुहार गरेँ, मेरो फोन नरिसिभ गर्ने। मेरो मान्छे कुवेतबाट फोन गर्दाखेरि भाउजूहरू, मेरो गाउँको यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूले फोन गर्नुभयो, उनीहरूको नम्बर ब्लक लिस्टमा हालिदियो, फोन रिसिभ गरिएन। नेपालकोलाई फोन गर्छ, उल्टै धम्क्याइदिन्छ। अनि उनीहरूले भन्नु ल ठिक छ, हामी त कानुनमा जान्छु, पत्रिकामा जान्छु भन्दाखेरि अनि भन्नु ल ठिक छ म निकाल्छु भन्नु। मलाई फोन गरो, कति फोन गरो, तर म विश्वास गरिनँ, म गइनँ। जुन मान्छे मलाई नेपालमा धोका दिनु, नेपालबाट यहाँ ल्याएर धोका दिनु सक्छ भने यहाँबाट निकालेर आफ्नो अफिस लगेर मलाई जे पनि गर्नु सक्छ त्यसले भनेर म गइनँ। मलाई पैसाको माया चाहिँदैन, उसँग मेरो पैसा पनि छ र मेरो हरेक पेपर्सहरू त्यही उनीहरूकै उसकै घरमा मेरो राखिदिएको छ डकुमेन्ट्सहरू। अनि मलाई धम्की पनि दियो, हेर्छु म एमबिसीले कसरी पठाउँछ, 8 दिन बाँकी छ इजिकलको, म इजिकल भएर तिमीलाई पठाइदिन्छु भनेर भन्यो। मैले भने म इजिकल भएर किन जान्छु, जब तपाईँको ममा आएको छु भने इजिकल किन जान्छु म? तपाईँले मलाई 6 महिना भनेर पठाउनु भयो, मलाई 6 महिना भनेर पठाउनु भयो, म 6 महिना आफ्नो पुरा गरेँ, मलाई घर पठाइदिनुहोस्, म बिमारी छु, म आफ्नो दबाई गर्छु भन्दा पनि विश्वास नगर्ने, ल ठिकै छ ठिकै छ भन्दा भन्दा मलाई यहाँसम्म यतिसम्म बनाइदिएको कि मेरो अहिले खुट्टा नहिँड्ने लायकको बनाएको छ उसले।
अनि बहिनी बहिनी म हजुरलाई के एउटा कुरा के गर्छु भने नेपाल पुगेपछि तपाईँले कुराहरू चाहिँ नेपालमा सबैलाई बरु भोलि मिडियामा पनि गएर कुरा गर्नुहोस्।
मेरो जिन्दगी अहिले नर्क जत्तिकै हुन्छ।
अब हाम्रो भनाइ चाहिँ के हो भने मैले अहिले पनि तपाईँलाई भने नि, कुनै हामीले तपाईँलाई लाइभ भिडियो गरेर तपाईँले यसो गर्ने चाहिँ मान्छेहरू धेरै कम्ती हुन्छ हेर्नुहोस् है। तर सबैजना आफ्नै स्वार्थको लागि मात्रै मान्छे लागिरहेको छ यो संसारमा। हामी राम्रो काम गर्ने मान्छेको पक्षमा मान्छे कम्ती हुन्छ, फटा राम्रो चिल्लो चिल्लो कुरा गर्ने मान्छेको पछि धेरै मान्छे पछि लागेको हुन्छ है। अनि म के चाहन्छु भने तपाईँहरू नेपालमा गएर यस्तोहरूलाई अन्तिम गर्नुपर्छ। तपाईँहरू अलिकति यतिखेर पनि तपाईँहरूले कसैको डर यो धम्कीमा नबस्नु होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ
म डराउँदिनँ सर, म डराएको भए म उनीहरूको जवाबको यहाँ दिनु आउँथिनँ। र प्लस मलाई पैसा पनि तिमीलाई दिन्छु भनेर मलाई नेपालबाट भन्नु। मैले भने मलाई ज्यानभन्दा शरीर, मेरो शरीरभन्दा ठुलो पैसा छैन, मलाई तैँले झिकिनस् ठिकै छ, म नेपालमा आएर त्यसलाई छोड्दिनँ भनेर पनि मैले भनिसकेको छु। मैले भनिसकेँ त मलाई म नेपालमा आएर मार्नु पनि लागेको भने पनि मलाई खबर छैन, तर म तँलाई छोड्दिनँ भनिसकेको छु भनेर उसलाई मैले च्यालेन्ज दिइसकेको छु।
यो नेपालमा गएपछि अहिले हाम्रो सिआइबीबाट पनि राम्रो सपोर्ट पाइरहेको छन् र तपाईँ नेपालमा गएपछि चाहिँ तपाईँमा एयरपोर्टमा पुगेपछि तपाईँ लोभ लाभ देखाएर दलालले लोभ लाभ देखाएर कहीँ पनि गायब नहुनु होला होइन।
म गर्दिनँ, तपाईँको अफिसमा म गएर खुले आम उसलाई च्यालेन्ज पनि दिन्छु र प्लस म सायद हाम्रो नेपालको कानुनले चाहिँ पहिला साथ दिनुपर्ने, किनकि मेन कुरा हाम्रो जुन पुलिस प्रशासन हुन्छ नि तिनीहरूको कुरामा लागेर हामीहरूको साथ नदियो भने मात्रै हो, नत्र हामी त भिडियो होइन लाइभ भिडियो पनि गर्नु तयार हो, चाहे मलाई दुनियाँले जेसुकै सोचोस्, किनभनेको यो भनेको मेरो लागि मात्रै होइन, सबै केटीको लागि हो। किन अरू केटीहरूले सोच्ला कि उसलाई यस्तो भयो भनेर भन्ने होइन, आफूलाई पनि पर्छ यहाँ आएपछि, जब पर्छ तब थाहा पाउँछ।
र र अर्को कुरा चाहिँ म के भन्छु भने अब धेरैजना चेलीबेटीहरू मसँग कतिलाई फोनमा गाली गरेर किन निकाल्छ केटीहरू, के काम तिम्रो काम छैन भने म काम नभए मेरो पनि काम छ, आफ्नो आफ्नो लाइफ पनि व्यस्त छ, दावाजीको पनि लाइफ त्यस्तो छ। त्यसले किनभने हामीले चाहिँ तपाईँहरूको जो मान्छेहरू भन्छ नि केटीहरू आफै स्ट्रङ भयो भने केही पनि गर्नु सक्दैन भन्छन्। कतिजना रेप गरेको केटीहरू हामीले निकालेका छन्। राति त्यो साउदीले चाहिँ थिचेर अँगाल मारेर तपाईँ मुनि थिचेर केही पनि उड्नु सक्दैन, धेरै समस्याहरू परेछन्। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ नेपालमा गएपछि यसरी बोल्नुहोस् है बहिनी, तपाईँहरू नडराउनु होला कुनैसँग होइन। अनि त्यो दलाली कतिजना दलाली मान्छेहरूले चाहिँ तपाईँहरू जस्तो अरू केटी युज गरेर रोएर फोटो खिचेर हामीले निकाल्नु पऱ्यो भने हामीले नाटक पनि गरिरहेको छ, त्यहाँ कुवेत भएर पनि नाटक गरिरहेको छ। त्यो कस्तो खालको मान्छे हामीले मान्छे धेरै मान्छे पनि चिन्छु। तपाईँले पनि मैले यो तपाईँले पनि तपाईँ रियल मान्छे भयो कि होइन भन्दा धेरै टाइम लागेको कारण चाहिँ यो हामीले निकाल्नुको लागि चाहिँ
होइन सर, मेरो भनेको अलिकति मेरो दुःख भएको थियो, किनकि म चारैतिर क्यामेराको बिचमा थिएँ होइन, क्यामेराको बिचमा मेरो निस्किने धेरै गाह्रो थियो।
बहिनीलाई म
तर जे होस् यहाँको सरहरूले सही सलामत आफूलाई आफ्नो ज्यान खतरामा हालेर भए पनि मलाई बचाउने कोसिसमा कि अहिले ननिस्किनु, बाहिरबाट फ्लो दियो कि म ननिस्किनु, किन बाहिर मान्छे देख्यो भने तिमीलाई खतरा हुन्छ भनेर आफ्नो ज्यान उ गरेर मलाई बचायो र निकालो, म त्यसमा धेरै खुसी छु। र जुन केटीहरू यहाँ कुवेतमा आएर एमबिसीमा फोन गर्छ, तपाईँहरूलाई फोन गरेर नाटक देखाउँछ, त्यो एक दिन फेरि पऱ्यो भने त्यो त्यही कानुनले एकजना केटीले गर्दा दुईजना केटीले गर्दा अरू केटीको लागि दुःख पर्छ, किनभने विश्वास टुट्छ सर, एमबिसीलाई पनि विश्वास टुट्छ, हेल्प गर्नेलाई पनि विश्वास टुट्छ, किनकि तिनीहरूले धोकाबाजी गर्छ।
सही कुरा।
यदि तँलाई बाहिरै काम गर्नु छ भने एमबिसीमा कल नगर, डाइरेक्ट बाहिर निक्लेर काम गर।
तर तँहरू एम्बेसीमा फोन गरेर धोका दिने, मलाई यस्तो गर उस्तो गर गरेपछि आफूले हिम्मत गरेर एम्बेसी आउने हो, नआउने हो। त्यो भिडियो कल गरेर नटङ्गी देखाएर मलाई यस्तो गर उस्तो गर भनेर झुट बोलेर त्यो आफ्नो लागि मात्रै होइन अरूलाई पनि असर परिरहेको छ।
माथि दावाजी अलिकति बोल्नुहुन्छ बहिनी कुरा, वान दावाजी कुरा सुनौ न।
बहिनीसँग म अलिकति बोल्न चाहेँ। बहिनीको त्यो एजेन्ट, त्यो कुवेतको एजेन्टको चाहिँ त्यो दलालको चाहिँ कता फाइलको हो?
हजुर फाइल हो, मैले सरलाई मैले कार्ड पठाइसकेको छु। पिङ्की नाम हो होइन।
पिङ्की, पिङ्की डल्ली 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 मोटी हो बहिनी?
मलाई अघिसम्म फोन गरेको थियो, धम्क्याएको थियो, मोबाइल पनि मैले पठाएको भन्दै थियो आऊ भन्दै, तर म
डल्ली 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 मोटी छ हो त्यो पिङ्की भन्ने चाहिँ डल्ली डल्ली मोटी छ हो?
हजुर
ए, त्योसँग त मेरो 2014मा पनि ऊ भएको हो, 14मा पनि मेरो डिस्कस भएको हो।
मलाई
त्यसले बोल्ने ढङ्ग छैन त्यसको, त्यसले मुखमा जे आयो त्यो बोल्छन्। अनि 2014 कति 3 तारिक, सायद फेब्रुअरी 3 तारिक होला, मैले कुवेत एम्बेसीमा पनि मानहानीको लागि मैले एउटा सानो निवेदन दिएको थिएँ। यो के अरे गुरुङको पासपोर्ट आएको, गुरुङ पिङ्की गुरुङ भन्छन्, तर वास्तवमा गुरुङ त होइन। उसको बुढा चाहिँ सन्तोष गुरुङ हो, बुढाबाट चाहिँ सन्तोष गुरुङ भएको छ। यहाँ अहिले नेपाल आएको छ, झन्डै 2-3 महिना भयो। उसको बुढा चाहिँ डिपोर्ट भएर आएको छ। उसको बुढा
नेपालमा छैन, ऊ यहीँ छ अहिले। मलाई फोन गरिराख्नु भएको छ यहीँ।
बुढा चाहिँ ऊ त
मलाई उसले नेपाल
फाइलमा आङकामी सर,
हजुर सर।
कुवेतको त्यहाँ फाइल भन्ने ठाउँमा चाहिँ त्यो यिनीहरूको चाहिँ त्यो त्यहाँ चाहिँ दलालै दलाल बस्छ कि, त्यो बिल्डिङको नामै दले बिल्डिङ भन्छ कि, त्यो भनेर चिन्छन्। त्यो बिल्डिङमा बस्छन् त्यहाँ।
हजुर।
सुस्मिता लिम्बूदेखि लिएर प्रायः जसो दलालहरू त्यहाँ एउटै बिल्डिङमा बस्छ कि,
अँ,
दले बिल्डिङ भनेर कुवेतमा प्रख्यात छ त्यहाँ।
दरे बिल्डिङ हजुर।
बिल्डिङै अब दलै दले बस्छ त्यहाँ, अनि त्यही भएर सबैले दले बिल्डिङ भन्छ त्यसलाई।
कस्तो त्यो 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 कुवेतको दलालको कार्ड चाहिँ पाउनु चाहिँ दाजु यो है, यो यो यो
हो।
यो
पिङ्की अँ।
यो दलाल, यो दलाल यो हो। यहाँ हेर्नुहोस्, चोर साला दलाल गुन्डा यो फटा यिनीहरूले त नेपालमा यस्तो पानीमा चोपी चोपी ठोक्नुमा यो दिदीबहिनीहरू हाम्रो चेलीबेटीलाई ढाँटेर भने अझ यहाँ नेपाली के अरे लाज शरम छैन एउटा कमसेकम चेलीबेटी दुःख परेको चेलीबेटीले त राम्रोसँग निकाल्नुपर्छ नि त।
त्यसमा मेरो गाउँ 2014मा 2014मा यो फेब्रुअरी 2मा हो क्या अरे, त्यतिखेर चाहिँ मेरै गाउँको एउटा मेरो साइनोमा मेरो भतिजीहरू पर्ने रहेछ। त्यसले महिनौसम्म थुनेर राखेर मेडिकल फेल भइसकेको मान्छेलाई पनि जबरजस्ती काममा लगाएर महिनौसम्म कोठाभित्र बन्धक बनाएर राखेर त्यस्तो बिरामी अवस्थाको मान्छेलाई आज हो कि भोलि भएर बसेको मान्छेलाई पनि यसले थुनेर जबरजस्ती काममा लगाएर राखेको थियो। त्यही भएर त्यो केसमा अनि म त्यो र मेरो चाहिँ निकै भनाभन पनि भयो र मेरो मोबाइल पनि खोसेर लिएर गएको थियो कि पिङ्की गुरुङ भन्नेले।
हजुर हजुर।
ए, पिङ्की गुरुङ यो मागको हरामी, यो एकदमै यो इज्जतको एउटा के पनि राख्दैनन् यसले, र यो एकदमै हरामी, यो एकदमै चरित्रहीन महिला हो यो।
हजुर हजुर। त्यही त अब एनिवे बहिनी अब निस्कन सफल भएर चाहिँ अब मैले त्यहाँ हजुरलाई सबै त्यहाँ उयो गरेँ।
एकदम
अर्को कुरा त अब के भने अब तपाईँ हामी एउटा अहिले हामीले यो फेसबुकबाटै लाइभ कुरा गरिहाल्नु के भने धेरैजना दिदीबहिनीहरू चाहिँ अहिले त्यहाँ कुवेतमा चाहिँ थन्किरहेको छ, बहिनीको एड्रेस पत्ता लाउन नसके चाहिँ धेरै प्रब्लम छ, गुगल पनि चलाउन जान्दैन, भाइबरमा त्यो लोकेसन पठाउनु त्यो पनि पठाउन सकिँदैन, धेरैजना दिदीबहिनी भित्र चाहिँ गुम्सिरहेको छ, अहिले निकाल्न सकेको छैन।
हो।
त्यसले गर्दाखेरि र हाम्रो दाजुभाइ कुनै पनि हाम्रो लाइभहरू गर्दाखेरि यसो के गर्नु पऱ्यो भने चाहिँ पहिलोचोटि यो केटी बाहिर निकाल्न सफल भएपछि पनि हामी लाइभ भिडियो गरौँ, नभएदेखि कतिजना त्यो अब ओमानमा दुई तिनजना केटी छ, अझ एकजना गुरुङ बहिनी त्यस्तो भयो, त्यो बहिनीको अब त्यो ओमानबाट त्यहाँ आज निकालिसक्यो होला सायद, एमबिसीबाट पठाएको छ मान्छेहरू, अनि त्यो ओमानको साथीहरूको सहयोगले गर्दाखेरि।
हो
तर हामीले पहिलोचोटि केटी निकाल्नुमा अगाडि चाहिँ हामीले लाइभ भिडियो गऱ्यो भने चाहिँ फेरि भोलि यो केटीहरूलाई एकदम डेन्जर पनि हुँदो रहेछ क्या हजुर। यो चाहिँ अब एउटा हाम्रो मेसेज पाएर साथीहरूलाई यो चाहिँ यति हो।
हो हो, यो एकदम यो म मेरो पनि मैले पनि यो यही भन्न चाहेको थिएँ। अब यो फेसबुकमा लाइभ भिडियो आउने रहरको होइन।
हजुर
यो रहर गरेर कसैले हाम्रो चाहिँ एकछिनको रहरले, एकछिनको लहलैले, एकछिनको कमेन्ट र एकछिनको लाइकको हाम्रो लहलैले त्यो लोभले गर्दाखेरि हाम्रो छोरी चेलीबेटीहरूको जिन्दगी नै एकदमै धरापमा पर्न सक्छ। त्यसले गर्दाखेरि म अरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भिडियो पायो भन्दैमा, लाइभमा आयो भन्दैमा लाइभ गरिहाल्नुपर्ने हुँदैन, त्यो हुँदैन। किनकि धेरै एकदमै क्रिटिकल छ त्यहाँको कानुन, त्यहाँको चाहिँ वस्तुस्थिति, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै बुझ्न जरुरी छ। पहिलो कुरो बुझेर हामीले लाइभ आयो भनेर लाइभ गरिदिएर चाहिँ हामीले चाहिँ क्षणिकको लागि आखिरमा लाइक कमेन्ट आएर हामीलाई फाइदा के हुने र, न त हामीलाई चाहिँ क्रेडिटमा चाहिँ हाम्रो चाहिँ ऊ के अरे पैसा जम्मा हुने हो न के हुने हो। कसैको छोरी चेलीहरूको अलिकति जिन्दगीमाथि खेलबाड गर्ने काम चाहिँ बन्द गरौँ। र अर्को प्लस फेरि दलालहरूको नम्बर पाए भन्दैमा चाहिँ दलालहरूलाई फोन गरेर चाहिँ के अरे लाइभमा राखेर चाहिँ बोलेर चाहिँ कुनै बहादुरी हुँदैन, म यो भन्न चाहन्छु। यो त्यो काम दलालहरू भाग्ने एउटा वातावरण चाहिँ दिन्छ कि त्यसले गर्दाखेरि दलालहरूलाई त हामीले त त्यसरी त्यो हामीले ल्याएर चाहिँ बोल्यो, ल यसले त यसो गरेछ भनेर ऊ भागिदिन्छ, भोलि चाहिँ पीडितको पीडितै हुन्छ।
सही कुरा, एकदमै।
पीडितले कहिले पनि राहत पुर्याउन सक्दैन। हामीले दलालै भागिदिइसकेपछि त हामीले त पीडितलाई त राहत दिन सक्दै सक्दैन। दलाललाई के अरे दलाल भागिदिइसकेपछि पीडितलाई न्याय दिलाउनै सक्दैन। त्यसले गर्दाखेरि म अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु, एकदम यो सेन्सिटिभ ऊ हो, केस हो, यसलाई अलिकति सेन्सिटिभली नै सोच्नु भन्न म अनुरोध गर्न चाहेँ यहीँबाट। बहिनी चिन्ता नगर्नु, अब तपाईँ अब हाम्रै छोरी चेली सरह हो, चिन्ता नगर्नु, एमबेसी आइपुगेछ होइन, सुरक्षित छन्। अब ढिलो हुन्छ
कहाँ राति राति बिचरा राति त्यो साथीहरू रातको काम छोडेर कामबाट आएर रातिको कति 12 बजी, राति 12 बजी गएर त्यहाँ पर्खिँदा पर्खिँदा अब त्यहाँ बल्ल बल्ल निकाल्नु सबैलाई एकदम डर भयो। फेरि त्यो कुवेतहरू अगाडि एकदम घुमेको घुमेको रातभरि त्यो अल्लाह कि अल्लाह भनेर कराउँदा सुनेको थिएँ मैले पनि, भिडियोमा सुनिरहेको थियो।
हो, फ्राइडे नाइट हो उनीहरू त, फ्राइडे नाइट त यिनीहरू त हो नि, फ्राइडे नाइट र सटरडे यिनीहरूको छुट्टी हुन्छ।
त्यो बहिनी पनि अब एकदम समय। हजुर।
यसले गर्दाखेरि एकदमै त्यतिखेर यो अरब कन्ट्रीमा यो थर्सडे नाइटदेखि लिएर यो सटरडेसम्म चाहिँ यिनीहरूको होलिडे हुन्छ कि। एकदम यस्तो बेलामा पनि बहिनी जे होस् त्यहाँबाट निस्केर चाहिँ एम्बेसीसम्म पुग्न सफल भएछ, यो नै ठुलो खुसीको कुरो हो।
हाम्रो त्यो बिचरा बाहिर धेरै गाह्रो भयो नि त, उहाँको पनि लाइफ के अरे ज्यान चाहिँ एकदमै डेन्जरमा राखेर निकाल्नु भएको छ। त्यसले गर्दाखेरि अब फेरि त्यहाँको अब
हो नि, उहाँलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँ एकदम, किनकि यतिखेर चाहिँ अब त्यहाँको चाहिँ यसरी केटी भगाउने केसमा के के फेला पऱ्यो भने 15 वर्ष जेल पर्छ। हेर्नु आङकामी सर, एकदमै बी केयरफुल।
15 वर्ष।
अहिलेको नयाँ नियमअनुसार 15 वर्ष तोकिएको छ।
हजुर।
यदि यिनीहरूको चाहिँ कामदार भगाएको एउटा केस प्रमाणित भयो भने, प्रुफ भयो भने, त्यसले गर्दा एकदमै बी केयर गरेर यो कामहरू गर्नु भन्न म त्यो भाइलाई पनि अनुरोध गर्न चाहन्छु।
हजुर
एकदमै एकदमै उ छ, रिस्की काम छ यो।
हजुर,
अब हाम्रो चेलीबेटीहरूले बुझ्दैनन् यो मर्मलाई होइन। कतिपयलाई अब तपाईँले दुई तिनवटा योभन्दा अगाडि दुई तिनवटा त्यसरी ल्याए, तपाईँ हामीले नै त्यसरी ल्याएर नेपाल आइसकेपछि हामी देख्ने बित्तिकै भागिदिन्छ, हामी बाघ पनि होइन के पनि होइन।
त्यही त
त्यो नगरौँ।
बिचरा।
मेहनतको त हामीले त के माग्ने हो र, हामीले के माग्ने होइन, केही माग्ने होइन। हाम्रो उद्देश्य भनेको, मुख्य उद्देश्य भनेको दलाललाई कारवाही होस् र तपाईँहरू जस्तो चेलीबेटीहरूलाई चाहिँ क्षतिपूर्ति पाओस् भन्ने नै हो हाम्रो आशा है। यो दलाली कामको चाहिँ अन्त्य नै होस् भन्ने नै हो हाम्रो मुख्य उद्देश्य त। त्यसले गर्दाखेरि दलालहरूलाई त अब हामीले त एकदमै सिद्ध्याउने नै म अब लागि परेको छु।
हजुर
तपाईँ उताबाट लागि परिरहनु भएको छ, यताबाट नवीनजीको नि फुल्ली सपोर्ट छ। त्यसले गर्दाखेरि हामीले दलाली चेलीबेटी
हजुर, हाम्रो नेपालबाट दावा तामाङजी, हाम्रो नवीन, हजुर नवीन खड्काजी बिचरा उहाँ एकदम
बेचबिखन कार्य चाहिँ बन्दै होस् भन्ने हाम्रो मुख्य उद्देश्यले तपाईँ हामी यसरी लागि परिरहेछन्। र चेलीबेटीहरूले यो कुरालाई बुझोस् अलिकति।
हुन्छ दावाजी। यो इन्टरनेसनली नि यो सपोर्ट हामीले चाहिँ एउटा क्याम्पेन अब धेरै देशमा नै चलाएको छ। त्यसलाई यो किन इन्टरनेसनली नि अब युनाइटेड नेसनबाट नि यो मानव तस्करी ह्युमन ट्राफिकिङ रोक्नुपर्छ भने धेरै सबै इलिगल काम यो केटी बेच गर्ने एकदम ह्युमन ट्राफिकिङ हो।
हजुर हो
त्यसले गर्दा यस्तो कुरा चाहिँ रोक्नु छिटो छिटो रोक्नुपर्छ। तर हामी एकजुट हुनुपर्छ। हाम्रो चेलीबेटीहरू चाहिँ एकदम एकजुट भएर सबैको अगाडि चाहिँ हामी एकजुट भएर हिँड्यो भने राम्रो हुन्छ कि त हजुर। त्यो प्रायः जस्तो नेपालमा हिँड्दैन, त्यो हिँड्दैन।
हो
अनि उनीहरू फेरि त्यो भाइ उता राति सुत्नु पर्ने बिचरा है। अब दाउजी अब हामी यतिमा उजरी गरौँ होला कि फेरि हामी कुरा गर्दै गरौँ होला दाउजी। पहिलो कुरो यो बहिनी सफल भयो, मलाई एकदम डर लागिरहेको थियो फेरि यो किन यो बहिनी पनि बा अस्ति धेरै पहिलेदेखि बहिनीसँग कुरा भएको भए बहिनी भयो यो अलिक सिआइडी दलालको सिआइडी पो हो कि भनेर म एकदम डर लागिरहेको थिएँ कि किनभने यो बहिनी त कोही बेला भयो अलिकति धेरै कुराहरू चाहिँ म अलि राम्रो बुझ्नुको लागि कोही बेला अलिकति म त राम्रो छैन भन्छ, राम्रो त के अनुहार राम्रो के चाहेर अनुहार राम्रो छैन, मान्छेको मन राम्रो छैन कि। अनि कोही बेला त्यो गर्दाखेरि मलाई त फेरि दलालको सिआइडी पो हो कि जस्तो लागिरहेको थियो कि मलाई पहिला।
ए
त्यसले गर्दा यो बहिनीको लागि चाहिँ पहिल्यैदेखि कुरा गरिरहेको थियो, बल्ल बल्ल आज सफल भएको चाहिँ होस्। वैशाख 1 गते नयाँ वर्षको दिन चाहिँ हाम्रो गिफ्टहरू चाहिँ यही भयो, हाम्रो चेलीबेटीको खुसी हेर्नु पायो, त्यही ढुक्क भयो क्या हामीलाई।
त्यही हो, त्यही हो।
धन्यवाद दाइ, तपाईँहरूले मेरो यति गर्नुभयो।
अनि त्यही हो बहिनी, तपाईँहरू आज माथि नेपालमा गएपछि त्यही हो, राम्रोसँग यो कुरा सबै सेयर गर्नु होला। हामीले पाउने केही पनि छैन, केही पनि न हामीले युट्युबमा पैसा भिडियो हालेर पैसा कमाउँछ, न हामीले कहीँ टिभी च्यानल खोलेर चलाएको छ, त्यसलाई हामी पनि विदेशमा काम गर्नुपर्छ, आफ्नो आफ्नै ड्युटी हुन्छ। किनभने तपाईँहरूको अनुहारमा खुसी देख्न पाओस् र हामी मानवता भने मानवताको चाहिँ व्यापार बुझ्नुपर्छ। मान्छेको चाहिँ मानवताको मिनिङ के, मान्छेको जिन्दगीको के अरे मिनिङ बुझ्यो भने राम्रो हो। त्यसलाई यो दलालहरू पनि भोलि तिनीहरू रोग लागेपछि खसक्कै तिनीहरू रोग लागेपछि क्यान्सर लाग्यो भने तिनीहरू भोलि मरेपछि त केही पनि गर्नु सक्दैन, साथमा केही लड्दैन है। तर बिचरा यिनीहरू अहिले अलिक पाएको भएको छैन कि पैसाको पछि दौडिने मान्छेहरू यस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ यतिकै राखौँ होला। अनि अरू दाजुलाई यहाँ हाम्रो यहाँ उहाँ त्यो निकाल्ने सायद दाइहरूलाई के भन्नुहुन्छ भने सम्पूर्णलाई यसो तपाईँ अब केही भनिदिनुहोस् है, उहाँलाई thank you कसरी हुन्छ त्यो भनिदिनुहोस्, उहाँको नाम हामी पछि दिउँला है।
म त यति भन्न चाहन्छु, उहाँ दाइहरूले मेरो लागि ज्यान खतरामा हाल्नुभयो। मलाई थाहा थियो मैले काम गरेको ठाउँ कस्तो थियो, कस्तो डेन्जर थियो, मलाई थाहा थियो। किन म 6 महिना त्यहाँ बिताएको मलाई थाहा थियो कस्तो डेन्जर मान्छे र त्यो डेन्जर फ्यामिली थियो। र म खुद जब मलाई हिम्मत, म त यति सोचेको थिएँ कि के मर्छु कि जान्छु, म त्यही सोचेर उहाँ दाइहरूले नि मलाई भन्नु भित्रै बसे बहिनी यहाँ बाहिर मान्छे छ भन्थ्यो, तर म निस्किनु कति ट्राई गरेँ तर रोकिदिनु भयो। भित्र जबसम्म मान्छे भएन तबसम्म मलाई फलो गरिराख्नु भयो। बाहिरबाट उहाँ कलिङ गर्नुहुन्थ्यो, भित्र म हुन्थेँ। अनि जब देखेँ मलाई कोही छैन, सबै बाहिर सुतिसक्यो, तब म निक्लेँ। अब उहाँ गाडी लिएर आउनुभयो, फाट्टै बसाउनु भयो, यहाँ लिएर आउनुभयो। म यति भन्न चाहन्छु कि सर होइन, जुन कुवेतमा जुन एजेन्ट लिएर आउँछ उहाँहरूको जब पावर निकाल्ने छैन भने, जब आफ्नो रिस्कमा राख्न सक्दैन भने केटीहरू लिएर आउँछ किन? जब आफ्नो उहाँ त अरू कुरा गर्छ, उहाँको एजेन्टले के भन्छ, ए, यहाँ त राम्रो हुन्छ, जहाँ मेरो मान्छे छ हिफाजत हुन्छ, चल्न खाना हुन्छ। केटीहरू बुझ्दैन। जुन केटीहरू नयाँ छ, भाषा पनि नआउने, तिनीहरू के सोच्छ भने राम्रो एजेन्ट झुट बोल्दैन, केटीहरू झुट बोल्छ। तर केटीहरू झुट बोल्ने जो बिताइसकेको हुन्छ, जसलाई फेला परिसकेको हुन्छ जिन्दगी यहाँको, तब उसलाई थाहा हुन्छ कि यहाँको जिन्दगी कस्तो। तर हामीले भन्दाखेरि उहाँको केटीहरूले विश्वास गर्दैन, किनभने उनीहरूले के सोच्छ भने आफू त पैसा कमायो कमायो, हामीले कमाउँदा यस्तो भन्छ भन्छ। तर कति बाई केटीले अहिले किन भन्दैन भने केटीहरूले नै विश्वास गर्दैन। मेन कुरा हाम्रो जुन केटीहरू आउँछ नि महिलाहरू, उहाँहरूले विश्वास गर्नुहुन्न कि हाम्रो बाहिर देशमा कस्तो हुन्छ भनेर। जब हामी आइसकेको छ, हामी देखेको छौँ, हामी भोगिरहेको छौँ, तब हामीलाई थाहा हुन्छ यहाँ यस्तो हुन्छ। तब उनीहरूले पनि महसुस गर्छ, हो भनेको सही हो। र म त्यही भन्छु दलालहरूलाई, जब तपाईँहरूलाई पावर हुँदैन भने राख्नु, हिफाजत गर्नु र नल्या, आफ्नो रिस्कमा झुट बोलेर नल्या, अर्काको चेलीबेटीलाई यसरी दुःख नदे, आँसु नले। त्यो पैसा लोभले त ठुल्ठुलो बिल्डिङ बनाएर यहाँ बसेको छस्, गरेको छस्, तर कतिको बाइकेटी यहाँ मरेर लास भएर प्याक भएर जान्छ, कतिको सानो सानो बच्चा हुन्छ छोडेर अरूको घरमा आउँछ, ऋणको भरोसामा आउँछ, तर तँहरू उनीहरूको पीडा बुझिदिँदैनस्। बिमारी छ भने पनि फोन गर्छ भने तँहरू फोन रिसिभ गरिदिनुहोस्, ब्ल्याक लिस्टमा हालिदिन्छस्, उल्टै धम्क्याउँछ, त नेपालले के गर्छ भन्छस्, त्यति भन्छ।
ल बहिनी, एनिवे अब हाम्रो कुरा पनि लामो भयो, अब तपाईँ निस्किनु सफल भयो। अनि स्पेसली त त्यो उहाँ भाइहरू म पछि उहाँलाई पछि कुरा गर्छु, एकदम thank you so much भन्छु। उहाँ सम्पूर्ण हाम्रो टिम हामीले सपोर्ट गर्ने सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो पब्लिक जति हामीले माया गर्नुहुने सम्पूर्णलाई एकदम thank you so much भन्न चाहन्छु। अब दाउजी पनि अब बिहानै हुनुहुन्छ, म मेरो पनि अब यहाँ अब म तपाईँ राति फेरि सुत्नु भयो भने म सुत्छु, अब राति अब सुत्छु है, दिन्छु है। अनि ल तपाईँ पनि राम्रोसँग पुग्नु भएछ। ल फेरि भरे कन्ट्याक्ट उता एमबिसीमा गएपछि कन्ट्याक्ट गर्नु, त्यहाँ हाम्रो ज्ञानेन्द्र शर्मा सर हुनुहुन्छ, उहाँलाई कुरा गर्नु। आङकामी दाइले चाहिँ दिएको सर म नम्बर भने उहाँलाई कुरा गर्नु, उहाँ एकदम राम्रो हुन्छ मान्छे, एकदम ज्ञानेन्द्र शर्मा र हाम्रो के अरे भूपेन्द्र लिङ्गदेन सर हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गरिरहनु भएको छ चेलीबेटी। उहाँ हुनु त त्यहाँ सरकारको कर्मचारी हो, कर्मचारी भए पनि उहाँले एकदम छिटो काम गर्नुभएको छ यो साउदीको चाहिँ।
यस
हजुर
आफ्नो आफ्नो दायित्व र आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ उहाँहरूले। उहाँलाई मेरो पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर हजुर हजुर।
अझै पनि
अनि त्यही गरौँ न दावाजी है, बहिनीले त्यही गरौँ दावाजी, हजुरले राखिदिनुहोस् है।
आङकामी सर अहिले 11 बजीतिर यसो अनलाइनमा आउनु होला है।
स्योर स्योर सर, स्योर हुन्छ, हजुर हुन्छ सर, हुन्छ सर, स्योर हुन्छ।
है ल, 11 बजीतिर अलिक विशेष छ अहिले आज त 11 बजीतिर।
अनि हजुर स्योर सर, स्योर हुन्छ सर, हुन्छ।
ल
अनि त्यही गरौँ दाउजी, हजुरले हजुरबाट कराइदिनुहोस् दाउजीले
ल ल, हुन्छ, ओके भाइ, ल ओके।
है त। हजुर दाउजी, ल बहिनी हजुरले काटिदिनुहोस् बहिनी।
हजुर
ल एकदम खुसी लाग्यो है। ल अब म अब राखौँ होइन, अब राखौँ। अब त्यहाँ भरे उता एमसीमा अहिले त त्यहाँ कति 3 बजे है त्यहाँ होइन?
3 बजे, 3 बज 20 भयो दाइ।
3:20 भयो। ल गुड लक बहिनी, म त्यो भाइसँग पछि कुरा गर्छु। ल त्यहाँ गएर एमसीमा गएर त्यहाँ कुरा गर्नु है। ल दुःख नमान्नु, अब don't worry है त। ल
Okay, thank you sir.
ल ल राख्नुहोस् है त, तिमी राखिदियो ल।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।